या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणावरदण्ड मण्डित करया श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशेष जाड्यापहा। नमस्कार, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। विषम 2082 साल माघ महिनाको 9 गतिको यो पावन दिन वसन्त पञ्चमीको दिन हो र वास्तवमा यहाँहरूलाई आज हामी वसन्त पञ्चमीको महत्त्व र यसको महिमा र वसन्त पञ्चमीको धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले वसन्त पञ्चमीलाई हामी किन महत्त्वपूर्ण दिनको रूपमा हेर्ने गर्दछौँ भनेर पनि यहाँहरूलाई आजको यो भिडियो मार्फत हामी जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। र वास्तवमा वसन्त पञ्चमी माघ शुक्ल पक्षको पञ्चमी, जुन सरस्वती पूजाको रूपमा पनि हामी मान्ने गर्दछौँ र विद्याकी देवी माता सरस्वतीको आजको दिन माता सरस्वतीको शुभ जन्मोत्सव हो र माता सरस्वतीको शुभ जन्मोत्सवको यो पावन दिनमा यदि विद्याको शुभारम्भ गरेको खण्डमा र आजको दिनमा विद्या अध्ययनको लागि विशेष दिन रहेको कारणले पनि आजको दिन सुरुवात गरिएको विद्याले एउटा निश्चित गन्तव्यमा विद्यालाई पुर्याउनका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तसर्थ पनि आज सरस्वती पूजाको विशेष महत्त्व रहेको छ। र अर्को हिसाबले यहाँहरूलाई हामी के अवगत गराउँछौँ भने विशेषतः वसन्त पञ्चमी अर्थात् माघ शुक्ल पञ्चमीबाट प्राकृतिक दृष्टिकोणले पनि मौसम परिवर्तन हुने र बिस्तारै जाडो सकिँदै जाने र प्रकृतिमा पनि एउटा एकदमै उमङ्ग सुरुवाती हुने, अर्थात् अब बिस्तारै यो माघको शुक्ल पक्षभन्दा पछाडि दिन लम्बिने र प्राकृतिक परिदृश्य पनि अत्यन्त सुन्दर बन्दै जाने र मानवीय मनमा एक किसिमको सकारात्मक भाव, सकारात्मक सोच र चिन्तनको विकास हुने हुनाले पनि यस दिनलाई विशेष रूपमा हामीले माता सरस्वतीको पूजाको दिव्य दिनको रूपमा पनि हेर्ने गर्दछौँ। र हजुरहरूका नानी बाबुहरू पनि विशेष गरिकन यदि विद्या अध्ययनका लागि भर्खरै सानो उमेरमा अब विद्यालय जाने तयारी गर्ने जुन समय हो, त्यो समय हो भने आजको दिन यहाँहरूले विशेषतः आजको दिनमै औपचारिक रूपमा हाम्रा वेदहरूले, हाम्रा पूर्वीय धर्म र दर्शन अनि मान्यताले चाहिँ आजको दिनमै सुरुवात गरेको, यो विशेष दिनमा सुरुवात गरेको खण्डमा चाहिँ बच्चाहरू भोलिको भविष्यको पूर्ण रूपमा कर्णधार बन्ने पनि विश्वास हामी व्यक्त गर्दछौँ। र यो विशेष दिन परेको हुनाले पनि यहाँहरूलाई स्मरण गर्दछौँ कि आजको यो विशेष महिमाले युक्त रहेको दिन हो र माता सरस्वतीको पूजाले, माता सरस्वतीको आजको दिन व्रत बस्नाले माता सरस्वतीलाई विभिन्न किसिमका मिष्टान्न फलहरू, नैवेद्यहरू, यथाशक्ति विभिन्न वस्तुहरू माता सरस्वतीलाई अर्पण गर्नाले यहाँहरूका मनका अप्ठ्याराहरू अथवा विद्या क्षेत्रमा भएका अप्ठ्याराहरू पनि हटेर जानेछन् र जीवनमा दुःख कष्टहरू हट्नेछन् र जो विद्याले, ज्ञानले, विनयले सम्पन्न हुनेछन् त्यस्ता व्यक्तिहरूको जीवन सदैव उच्च बन्नेछ। किनभने भनिन्छ शास्त्रमा रूपयौवन सम्पन्न विशाल कुल सम्भव विद्यावन्त नश्रवन्ते निर्गन्ध किम किम सुखा भव। अर्थात् यदि रूपले, यौवनले, सबै कुराले सम्पन्न भए पनि यदि विद्या छैन भने चाहिँ बास्न नआउने फुल जस्तै हुन्छ अरे हाम्रो जीवन पनि। त्यस कारणले पनि यो आजको विशेष दिनमा सरस्वती माताको पूजा, आजा उपासना, त्यसै गरिकन वसन्त पञ्चमीको यो पर्व आदि दृष्टिकोणले र प्राकृतिक परिवेशले पनि आज विशेष दिन रहेको हुनाले पनि यो विशेष पावन दिनमा सम्पूर्ण जनजनमा माता सरस्वतीको कृपा सदैव रहिरहोस्। किनभने कहिलेकाहीँ हामीलाई लक्ष्मीले साथ नदिँदा पनि यदि हामीसँग सरस्वतीको कृपा छ भने वाणी स्थानले पनि जीवनलाई अझ सहज बनाउनेछ, जीवनलाई अझ एउटा निश्चित मार्गदर्शनतर्फ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले पनि विशेष सरस्वती पूजाको महत्त्व रहेको छ। त्यसकारण सरस्वती मया दिष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्तम विद्यादानम कर्तुमे। माता सरस्वतीले हामी सबैलाई आजको दिन विद्या ग्रहण गर्ने गराइदिनुहोस् र हामीभित्र भएका अज्ञानताहरू, त्यसै गरिकन हामीभित्र भएका खराब पक्षहरूको चाहिँ आजको दिनमै माता सरस्वतीले हटाइदिनुहोस् र सम्पूर्ण जीवन दर्शन युट्युब च्यानल परिवार जसले हामीलाई सादृश्य प्रेम व्यक्त गर्नुहुन्छ उहाँहरूको सबैको घर परिवारमा सदैव सरस्वती माताको वास रहिरहोस् र दुःख कष्टहरू र अज्ञानताबाट माताले हामीलाई मुक्ति दिलाउनुहोस् भन्ने माताप्रतिको यो भाव व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यो छोटो भिडियो क्लिप्सबाट हामी बिदा माग्यौँ। जय श्री राधे, जय माता सरस्वती देवी।